कस्तो देखाएको छ नयाँ मोबाइलबाट भ्लग?
को फर्स्ट हुन्छ त्यो लाउरे हुने है। के खान्छ रे बाबु? के खान्छ रे बाबु? बिबीले खान्छ कि स्कुल गएन भने।
1 2 3 go. What's up guys?
Hello guys, नमस्ते झोरले हैन। अनि मैले चाहिँ धेरै भएको थिएँ कि भ्लग गाउँ गएर फेरि भ्लग नबनाएको, अनि गाउँबाट गाउँ गएर अनि 2-3 दिन बसेर फेरि म पोखरा आउन पऱ्यो कि। अनि सो सानो काम थियो, अनि त्यही काम सकेर अहिले चाहिँ म यहाँ पोखरामा छु। फेरि आज गाउँ जान्छु। पोखरा आएको 4-5 दिन भयो। सो मैले चाहिँ नयाँ मोबाइल लिएको छु होइन। नयाँ मोबाइल चाहिँ 2 दिन भएको छ लिएको चाहिँ, अनि लिएर चाहिँ भ्लग बनाएको छैन यो मोबाइलबाट। अब गाउँमा गएर चाहिँ यही नयाँ मोबाइलबाट भ्लग आउँछ। सो होइन, आइफोन 13 प्रो म्याक्स हो। सो तपाईँहरूलाई देखाइदिन्छु, चलाइसकेँ यत्तिकै तपाईँहरूलाई सो गर्नको लागि मात्रै यो बक्समा राखेको मैले, यही हो होइन। यसको मूल्य चाहिँ कडै छ, भन्न मिल्दैन होइन। त्यही हो, मैले अब यो मोबाइलबाट भ्लग आउँछ है त। अब कति प्रायः मलाई कतिजना म्यासेज गर्नुहुन्छ, भ्लग आउनु पऱ्यो, भ्लग आउनु पऱ्यो, किन ग्याप गर्छौ ममता, केमा बिजी हुन्छौ भन्नुहुन्छ कि कतिजनाले। अनि बिजी त अब खासै त बिजी त हुँदैन, अब गाउँघरमा त्यस्तै त हो समस्या, कहिले लाइन नआउने, कहिले नेटवर्क नटिप्ने होइन, कहिले मोबाइलमा स्पेस फुल हुने, स्टोरी फुल हुने, त्यही भएको कारणले मैले चाहिँ नयाँ मोबाइल किन्ने बाध्य भएर अनि मैले चाहिँ नयाँ मोबाइल किनेको। सो अब भ्लग चाहिँ यहीँबाट आउँछ, म गाउँ गएर रेगुलर भ्लग हाल्ने कोसिस गर्छु। सो अब हेरेर इन्जोय गर्नु होला।
पूजा गर्दै पूजा गर्ने पहिला।
पूजा त के पूजा होइन, चलाइ
अरूहरूको लागि त यो आइफोन 13 प्रो त अब सानै लाग्छ होला, हाम्रो लागि त यो त धेरै ठुलो, धेरै ठुलो हो पूजा गर है
सानै होला, हाम्रो लागि चाहिँ यो चाहिँ ठुलै, धेरै ठुलो हो, धेरै ठुलो हो होइन। यति किन्नलाई कति मिहिनेत गर्नुपर्छ भन्ने कुरा त मलाई मात्रै थाहा छ होइन।
मजाले।
अनि सपोर्ट गर्नुभएको छ होइन, एकदम खुसी लाग्छ। तपाईँहरूकै सपोर्टले हो म यहाँसम्म आइपुगेको।
सपोर्टले पनि यहाँसम्म आइपुगेको।
सो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब रेगुलर आउनु पर्यो कि
अब यो युट्युबको पैसाले किनेको त होइन, त्यही पनि एक रुपियाँ पनि छैन यो युट्युबको चाहिँ।
एक रुपियाँ पनि छैन है युट्युब त।
अब कहाँबाट किनेको भन्दाखेरि म पछि भन्छु होइन। उता बाहिर आउट कन्ट्रीमा भएको दाइले पनि एकदमै सपोर्ट गर्नुभएको छ होइन, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइले पनि होइन। म नाम भन्दैन, अब दाइले नाम नपठाएन।
दाइले नाम भन्नु पर्दैन भन्नुभएको छ क्या, ठुलो हक वास्तै उहाँकै छ है।
सो ठुलो हात चाहिँ उहाँकै छ यसमा, एकदमै खुसी लाग्छ। उहाँको पनि छ, हाम्रो पनि छ, बराबरै छ भनौँ न। मैले चाहिँ त्यो पहिलाको मोबाइल सानो चाहिँ साटेर अनि नपुगेको पैसा चाहिँ थपेको है, यसमा चाहिँ नपुगेको पैसा थपेको। यसलाई पऱ्यो होला कति, एक भन्दा बढी नै पऱ्यो अनि पऱ्यो, अनि
बढी छ 120 त्यस्तै पुग्यो।
त्यस्तै पुग्यो होइन। अब हेरौँ अब यसबाट भ्लग कस्तो आउँछ।
अब कभर गर्ने अब राम्रोसँग दुईटा कभर छ, एउटा वनमा हिँड्दा एउटा बजारतिर आउँदा,
अब दुईटा, एउटा बजारतिर, यो चाहिँ बजारतिर हिँड्न चलाउने, अर्को चाहिँ वनतिर।
अर्को चाहिँ घरमा हिँड्दा हिलोमा यो होला।
त्यही होइन। अब भ्लग चाहिँ यही मोबाइलबाट आउँछ है।
अरूहरूलाई चाहिँ यहाँ अब आइफोन यो पनि जस्तो त भयो होला, तर हाम्रो लागि त आइफोन 13 प्रो हो है, 13 प्रो हो बिचरा।
क्या एकदमै ठुलो 13 प्रो हो।
हामी 13, 14, 15, 16मा त हामी हैसियत छैन। यो पनि बिचरा यो नि दाइको ठुलो सपोर्ट छ बिचरा,
दाइको धेरै सपोर्ट छ, धेरै खुसी लाग्यो होइन। नाम त भन्दैन म, दाइले हेरिहाल्छ, आशीर्वाद छ दाइलाई, धेरै धेरै धन्यवाद दाइ।
आशीर्वाद होइन दाइलाई, गाउँको नामी दाइ भगवान् जस्तै हो दाइ त।
अनि भगवान् नि हो होइन। अब दाइको पनि छैन, दाइको छ, बाबाको छ, बाबाले दाइले गर्नुभएको छ यसमा सपोर्ट चाहिँ। Thank you so much बाबा दाइ होइन। तपाईँहरूले गरेर मैले नयाँ मोबाइल लिएँ।
ए अब कस्तो आउँछ है क्यामेरा यसको आइफोन यहाँबाट त तिम्रो आइफोन त आमामा यसो गर्दै हिँड्दा तिम्रो हातले भेट्छ, गरौँ गाउँ है तिमीले यस्तो गर्छ होला है साथीहरूलाई आठा यताबाट यसो गर क्या।
क्यामेरा चाहिँ कस्तो आउँछ खै नि यस्तो अब त खै कोही कालो आउने रहेछ।
हेलो गाइस, ल अब गर्दै हो यसले फेरि यसो गर्ने हेलो भन्दा फेरि यो हात कलिन्छ।
ल अब भन्ने कुरा चाहिँ कन्फर्म रेडी है। एकदम दिनमा रेगुलर एक दिन ग्याप गरेर पनि म भ्लग ल्याउने राख्छु होइन।
राख्नुपर्छ राख्दो रहेछ कि नराख्दो रहेछ, एक दिन ग्याप रे है गाइस।
ल एक दिन ग्याप दुई दिन ग्याप हुन्छ होला, ग्याप भयो चाहिँ धेरै
धेरै भनेको दुई दिन दिन नपुग्यो हो भन्दा हप्तामा 3टा भिडियो आउन पर्यो, दुईटा तिनटा ल
पर्यो पर्यो। ल अब यति चाहिँ अब भिडियो चाहिँ अहिले बोलेको भिडियो चाहिँ दिदीकोबाट बनाएको, अब चाहिँ यसमाबाट आउँछ, यो मोबाइलबाट आउँछ है त।
मेरोबाट है।
गाइस कस्तो देखाएको छ नयाँ मोबाइलबाट भ्लग? राम्रो देखाएको छ नि। म चाहिँ एडिटहरू के गर्दैन है, इफेक्टहरू के हाल्दैन है म चाहिँ।
म त जस्तो छ त्यस्तै आउँछ होला है म त। नहोला आमामा टल्केछ है तिम्रोबाट त। नयाँ मोबाइल है, नयाँ मोबाइल उद्घाटन।
उद्घाटन नयाँ मोबाइल कस्तो लाग्यो नयाँ मोबाइलको? मैले चाहिँ इफेक्टहरू केही हाल्दैन, नर्मल हो, त्यो काटीकुटी चाहिँ गर्छु म, तर इफेक्ट सिफेक्टहरू चाहिँ त्यो गोरो गराउने यता ड्यान ड्यान उन चाहिँ हाल्दैन म होइन, जे छ त्यही हाल्ने हो। अब गाउँमा गएपछि अर्ग्यानिक लोकल पाराले भ्लग आउँछ, हेरेर साथ दिनु होला, हेर्न मन लाग्यो हेर्नु, नहेर्न मन लाग्यो नहेर्नु होइन, त्यही भन्न चाहन्छु म। अब सपोर्ट गर्नेहरूले गरिरहेको छ, नगर्नेहरूले गरेन, त्यही हो त। अनि म गाउँ आइसकेँ होइन, अनि सो मैले चाहिँ आजबाट नयाँ नयाँ मोबाइलबाट भ्लग बनाउनु सुरु गरेँ। कस्तो देखेछ। अनि बिहान बिहान चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि अब टाउकोमा नाम्लो देख्नु भयो होला होइन, घाँस काट्न लागेको, ए घाँस काट्न जानु लागेको जस्तो लाग्यो होला, तर होइन, म जाँदैछु अब 1.5 घन्टा 40 मिनटको जतिको बाटो, उकालो जङ्गलको बाटो मल लिन जाँदैछु खेतको लागि। हिजो झारेको थिएँ हामीलाई उता बजारबाट, अनि हामी चाहिँ लिन जानुपर्छ क्या, तलै गाडी आउँदैन, गाह्रो छ, यस्तै छ, हरियाली जङ्गल छ। अनि मल लिन चाहिँ म बिहानै उठेर आएको होइन, बिहान 7 बजीतिर हिँड्यो घरबाट, मुख धोएर यताउति गरेर यतिकै आएको थिएँ, मुख त उता पँधेरतिर ढोको, ब्रस नगरिकन आएको होइन। म दिदी नि भेना चाहिँ गइसक्यो। अब हेरौँ आजको दिनमा के के हुन्छ है। अब रेगुलर भ्लग ल्याउने कोसिस गर्न लाग्यो। खै जान्छु स्कुल, के भयो बिगेर ज्यान कसरी बिगारेको है? हजुर मम्मीलाई दिन्छु यो समाउँदा यो लु लिएर जाऊ। फेरि यस्तै भयो होइन। यी अहिले जाँदा जाँदा तिम्रो त झोलाले भात माग्छ नि त, माग्यो भात माग्यो।
मम्मी छैन घर?
अर्को झोला होइन छ, मम्मीले बोलाएर मम्मी अर्को झोला ल्याइदिनु भन।
मम्मी छैन।
यो त मिल्दैन, मैले कति मिलाउन कोसिस गरेँ।
अब चाहिँ यो टोक्दैन क्या त्यो होसियान।
खायो त इसे, खाएन कहाँ फेरि
म क्या म खाच्चनाले दिएँ नि,
बिचरा बच्चाहरू।
टोकेकै छैन त,
हाम्रो गाउँ यही हो, अङ्गुर खेती त्यही हो होइन, 1 करोडको लगानी। अनि त्यो पारी गाउँ फुपूहरूको गाउँ सिप्लिङ गाउँ नटोक्ने रहेछ क्या।
दुईटाले नटोकेको रहेछ।
सो हरियाली भएको छ गाउँहरू। ए जाम, ए जाम, किन रिसेकी हाँ? जाम जाम, सेती बाख्री, सेती बाख्रीले के हो कहाँबाट ल्याइयो आरू? यिनीहरू पनि स्कुल जाने हो, पढ्छ यिनीहरू। लु जाम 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 जाम। अनि ऊ चाहिँ हाम्रो काली होइन, अन्त अब जङ्गल एउटा जङ्गल काट्नुपर्छ है, यो बिचरा बच्चाहरू नडराएको यो। छिटो जाम भनेको मौरीले टोक्छ है। ए बाबु जाम, अहिले मैले पाप्पा दिन्छु नि, पाप्पा जा जा। आरू टिप्न चाहिँ गइदियो नि त, टिपेर लिएर आइज, दाइले टिपेर ल्याउँछ है। जाने है स्कुल जान, जाने जाने फुपू भन न, जाने हो फुपू, म त ढेले पर्ने हो भन के। ला कसले कति जाने गयो तिम्रो त, के खान्छ रे बाबु?
के खान्छ रे बाबु?
बिबीले
अँ बिबीले खान्छ कि स्कुल गएन भने साँझ। अँ स्कुल गएन भने बिबीले खान्छ।
उताबाट आउँछ।
अँ त्यहाँबाट आउँछ है। तिमी झन् कति जाने? तिमी जेठो रे कान्छो रे बाबु? म तिमी जेठो हो? यो कान्छो अटेरी अटेरी गर्नुहुन्न नि कान्छो, स्कुल त जानुपर्छ नि।
आयो भने
अँ अँ के भुट आयो भने खान्छ है।
खान्छ।
तिमी त कति जानेको है? लु अहिले ल्याइदिन्छ क्या अरू।
कान्छ जानेको त
अँ के
कान्छ।
तिमी थप्रै पढ है, थप्रै धेरै पढ है। जेठा माइला हो साँच्चै। ल यिनीहरू ट्विन्स हो क्या, ट्विन्स ट्विन्स।
ले खाएर होला आचार आले बुढा छैन छ मैले आले बुढा
त्यो जेठा जेठा माइला कान्छा। कच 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 कच।
तिमी कहाँ जाने फेरि?
म मलिन्छ नि
ए ल ल ल, लिएर जाऊ माथि है।
ल ल ल हजुर। ल बाजे रे सेती बाख्री चाहिँ हिँड्ने नाग्री छिटो हिँड ल, नबस्न लाग्यो, नबस्न लाग्यो, छिटो हिँड। कान्छी छिटो हिँड न, ल्याइदिएछ कि ऊ जेठा दाइ ए मैले दाइ जस्तो छिटो हिँड त।
मैले होइन कान्छ कि अगाडि हिँडेको पछाडिको
ए यो हो मैला, झन् अटेरी यो हो। त्यो कान्छा झन् कति बुझ्ने भएको यो मैला हो रहेछ कि अटेरी। यो ल डर्खे हो। ऊ अरू धोएर ल्याइदिएको कि हेर त भाइहरूले।
जियाउ दाइलाई त खुब सताउने भयो कि यो दुईटा भाइहरूले।
डराउँदैन।
पानी छैन कि मासतिर गएर धोएर खाने कि ल। ए
त्यहाँ पानी के निकाल्नु ढो न
भयो। आमा कति मिठो छ बाबु, मिठो छ छैन? छ। यता फर्केर हेर्नु न त, मिठो छ। ल यिनीहरूले ल। ए भुरेहरू भन्दाङ हुनै
भन्टाङ भुन्चुङ यत्रो उकालो
अनि यति उकालो यति गाह्रो हामी पनि पहिला कति दुःख गरेर पढेको, यिनीहरू अब बच्चाहरूको पालो हाम्रो पालो सक्यो होइन। 7:30 बजी हिँड्नुपर्छ स्कुल त। अँ हो फर्स्ट होल फर्स्ट तिमी यो रहेछ अल्लो हिँड न, खालि अटेरी मात्रै गर्ने तिमी त।
मटुलाई कति हैरान भयो होला है।
हैरान भएको छ भाइ लिन मन भएको फाइदा यही होइन र। दुईवटा भाइ पाइदियो मम्मीले त एकैचोटि।
कमिला कमिला होइन कि छिटो हिँड।
ए तिम्रो झोला पायो काली? त्यही हो। ए लाई
ए छिटो हिँड बच्चाहरू। हे फर्केर हेरेको होला।
खान्छ नि यो पैसाले, पैसा ल्याएको छ कहाँ कहाँ छ पैसा ल्याएको छ? खै हेर नि त के खान्छ नि यसले? हाँ के खान्छ नि बाबु भन न? ललिपप। यी झल्यो ललिपप त, लु मार्यो। आमा तिम्रो नाम के अरे? बबिता। कतिमा पढेको छ त? बालकक्षामा हो। ए तिम्रो दिदी खोइ? तिम्रो दाइ? अँ गइ भ्या। ल हिँड हिँड, ल ल छुसी हिँड। तिम्रो बहिनी खोइ छुसी? ओ माइलो छिटो आऊ ल, तेरो भाइ कति छिटो हिँड्यो त मात्रै।
छिटो छिटो हिँडेर साइकल चलाउन आउँछ।
अँ अँ साइकल चलाउनु पर्छ है छिटो छिटो हिँडेर। म नि बजारको बच्चाहरू हिँड्न सक्दैन, बोकेर लानुपर्छ कोही कोही बच्चाहरू होइन। हाम्रो गाउँको बच्चाहरू त आमा यत्रो जङ्गलको बाटो हिँडेर स्कुल आउनु जानु पर्छ गाह्रो छ। आमा कान्छा छिटो हिँड, ऊ त्यो अगाडिको मान्छेलाई भेट्न जाऊ त, छुन जाऊ त, छिटो भागेर छिटो फास्ट को फास्ट है। उइ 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 लड्यो लड्यो लड्यो। ऊ त्यो दाइलाई छुन जाऊ त। यस्तो सुनसान जङ्गलमा त्यो बच्चाहरू कति बेला आइपुग्ने हो? को फास्ट रे, म पनि छुन आउँछु ल तिमीलाई। ल को पहिला ऊ त काले दाइलाई छुने है।
तिमीहरू पनि भाग ल छिटो ल, लाउरे हुने के बाबु ल। हे यो लाउरिनीहरू भनी भनेर भागिरहेछ। ल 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 ल, को फर्स्ट हुने? कसले फर्स्ट अमिता दिदीलाई छुने है? छिटो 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 भाग ल नानी, छिटो छिटो, फास फास। हामी नि साथीहरू यति बेला नि यसरी नै हिँड्थ्यौँ। हामीभन्दा ठुल्ठुलो दाइ दिदीहरूले कसरी भगाएर हिँडाउँथे के अरे। म स्कुल हिँड्ने बेलामा कति बजी निस्किन्थ्यो भन्दाखेरि घरबाट 8 बजेर 48, 49, 43 होइन, त्यस्तै त्यस्तै टाइममा निस्केर आउँदै झुक्क उठ्यो, हात मुख धोयो, खाना खायो। मम्मीले टक्क लगाएर स्कुल जाने बेला मम्मीले खाना बनाइसक्थे अनि आमाले उठाउँदै स्कुल जानु आउँछ कान्छी भनेर राजा भन्नुहुन्थ्यो। मम्मीले भने ए राजा छिटो स्कुल जानुहोस् कि, खाना पाक्यो, खाना खान आऊ भन्नुहुन्थ्यो होइन, त्यस्तै गरेर कराउनुहुन्थ्यो। अनि उठ्यो, ब्रस स्रस गऱ्यो, मुखसुख धोयो अनि खाना खायो, निस्क्यो अनि आयो। त्यति बेला अनि स्कुल चाहिँ कति बजी पुगिन्थ्यो भन्दाखेरि ठ्याक्कै 9 बजेर कति 50 51 त्यस्तै मिनटमा पुगिन्थ्यो। यही जङ्गलबाट हामी कति अहिले बच्चाहरू च्याउ भेटायो। तिमीहरू स्कुल जाने मान्छे च्याउ हेरेर हिँड्ने होइन क्या, खुरखुर हिँड्ने हो। ल को पहिला ऊ त्यहाँ पुग्ने। ल को पहिला त्यो अमिता दिदीहरूलाई छुने है। ल भागा भागा, त्यो फर्स्ट को फर्स्ट हुन्छ त्यो लाउरे हुने है। ल ल ल ल ल ल राजालाई जित्ने। ल को पहिला अमिता दिदीलाई छुने। ल ल ल ल ल भागा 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 भागा, मैले छुने लागेको छिटो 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 छिटो। अमिता दिदीलाई छुने। भेट्टायो। ल कान्छै फर्स्ट हुने रहेछ तर जिरे फर्स्ट फर्स्ट। त्यो दुईजना लोबरेहरू किन हो कि ढिलो याच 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 गर न यस्तो राइट
त्यहाँ जा, त्यतितिर जा, फोटो खिच्न जाऊ रे।
यस्तो गर, यस्तो डन पाराले। खोइ खोइ अर्को छिटो यो मेरो अगाडि। ल ल ल ल सबैले पछि गर यस्तो। ल वाट्सएप गाइज भन है, वाट्सएप भन है। ल ready 1 2 3 go. What's up guys. यसले यस्तो रहेछ पुरा।
त्यो बाउको छोरी हेर्ने
अनि यो डन। ल अब राम्ररी पढ्ने है, के के पढ्ने ल फ्युचरमा के के पढ्ने, राम्रोसँग पढ्ने है। ल
यस्तो गर जिरे पनि पैसा
अरे काली त मेन हाम्रो काली कति रे अहिले? ल ल ल जाऊ है जाऊ ल राम्ररी जाऊ, खर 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 जाऊ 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 छिटो जाऊ। यो किन नमानेको, यो किन नमानेको? मैले त पिटिदिन्छु नि फेरि। यो कान्छा हो, माइलो हो, पिट्दैन यसलाई। तिम्रो भाइ के भएको? तिम्रो दाइ? आमामा जाऊ राम्रोसँग पढ्नु। हेर तिम्रो भाइले कति सताएको, नपिट के। अहिले मैले उस जाने है, राम्रोसँग पढ्ने आज।
जाऊ माइला जाऊ है, ल ल जाऊ माइला जाऊ।
छिटो ल छिटो, ज्ञानी हुने। लु जाऊँ ऊ त्यहाँ छ।
म टिभी भन्ने जाने हो कि जाऊ माइला जाऊ।
लु म बिरिहाल्यो त छिटो। जाऊँ बाबु, राम्रोसँग पढ्ने के, पढ्नु पर्छ के।
जाऊ है माइला, धेरै पढेर आइज है।
हाँस भन न, हाँस मुई भन न, हाँस मुई भन न। अहिले मैले उता जाँदाखेरि पापा किनेर तिम्रो मम्मीलाई दिन पठाउँछु क्या, कान्छा ए माइलालाई दिनु भनेर राखिदिन्छु कि है। हस् भन। लु हिँड ल, बाई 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 भन, बाई बाई बाई। ल जाऊ।
पानी खाएको क्या हामीले।
हो ल ल, खानुपर्छ पानी। त्यहाँदेखि मलाई दियो न मनतिर। ल ल जाऊ। अरे ल आ बर्गर खाने तिमी नि भयो। ल बाई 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 गर बाबु, बाई बाई बाई।
फेरि यसले पनि नभने कसले नआउने कहाँ थाहा पाएर आउने हो फेरि लिन आउने।
कसको मल हो दाइ लिनै आएनन् के गर्ने हो भने पाट लगाएको नानी आइछिन् भन्छन् फेरि।
त्यो बन्दीपुरे बन्दी
त्यसले त्यो बन्दी परेल पनि फेरि पठाएको कि फेरि त्यतिकै।
त्यसको छोरालाई थाहा थियो त मेरो नाम, अनि छोरासँग सोध्न नि सक्थेँ, छोरासँग नि लिएको, छोरा पनि थियो कि
ए अझ छोरासँग सोधे भए त
त्यो अङ्कलको नि।
मैले त यामीको बुहारी पनि पाट लाउँछिन् तिमी होला भनेको त होइन भने त्यहाँ सोधेको पनि।
ममताको हो भनेर थाहा भएको भएर
ममता भने भए त चिनेको थिएँ, आजकल त चिनेको छु।
यही मुनि त हो।
त्यही त कि त्यसो भनेको भए झन्।
यो मल चाहिँ असरे मल है खेतलाई।
ए साँझ भाडा पो मागेको त
हिजो
ए भाडा हिजै दिएको आमा।
दियो।
अँ दियो, 300 रुपियाँ लेखिदियो नि यो दुईटा मलको।
तँलाई ठगेको ए
ए लिन्छ, बेग्लै लिन्छ। ए ल ल त्यसो भए मागेको थिएँ कि
ए यति मल मैले बोक्न सक्छ आमा?
कति बेच्यो त?
कति किलो होला यो मल?
के डोरीले बाँधेको
तिम्रै रहेछ थोरै त।
अस्तिको भाउ पो कहाँ
बिहान पुग्यो होला से।
हिमाइ के बिहान
चिनी मल र दाना मल त्यो असरे रोपाइँको लागि, धानको लागि दिन आएको गई।
एउटा डोरी दिनु न।
हिजो बजारबाट जाएर, बजारको त अस्ति नै हो। ए यहाँ फोन पे चल्छ आमा? विपनासँग फोन पे चल्छ?
के गर्दा अरे?
चलाउँदैन फोन पे? उता बिरे अङ्कलले चलाउँछ।
नचिने हो
ललिता भनेको हो र हाम्रो गाउँको।
हाम्रै छ
यिनीहरू सँगै पढेकोहरू कि?
किसान अनि ललिता हामीसँग पढेको
ए किसान त तपाईँको छोरा होइन?
खै त कल्पनाको
हो, किसान अमृत।
बाबु त हामी पढ्दाखेरि त भर्खर त सानैकै थियो।
अँ, अलिक सानो थियो कान्छो।
सुन्ता हो नाम, अनि गाउँको नाम चाहिँ जाने कान्छे को हो भनेर सोध्यो भने चिन्छ, जाने कान्छे हाम्रो ठाउँ डिस्ट्रिक्ट।
गाउँको नाउँ तिमीलाई के थाहा भयो र? त्यो स्कुलमा हिँड्दा सुन्दा भन्दा नि चिन्छ।
ललिताले 4 क्लास हुँदाखेरि कहीँ लामो कहीँ लामो भनेका
ए हजुर,
लाएको भएको लाएकै लाएकै हुने रहेछ।
ए हजुर, जतै अझै मोटी छ ऊ त।
हो तपाईँको छोरी?
अँ, दिदी पनि
त्यो त पहिल्यै मोटो थिए त।
हो त, दिदी पनि
म त पहिला त बिहा नहुँदा त्यत्रो थिएँ, सुकुटी सुकुटी।
अनि तपाईँको छोरी कति पढ्नुभयो त? हाम्रो दिदी त 4 हो कि 5 पढेर छोड्ने हो क्या।
ऊ पनि त्यही त हो, 4-5 पढ्यो त्यतिखेर।
ए अँ बाबा त अब 2 वर्षपछि आउनुहुन्छ होला। कम्पनी चेन्ज भयो कि अब त्यही कम्पनी 2 वर्षभन्दा आउन मिल्दैन नि त, त्यही भएर। यो मल कस्तो
चल
बे नाम्लो छोटो भयो कि आएको नि गाइसहरू,
बाटो नि त
नाम्लो छोटो भयो टुम्प्लेक्कै भयो।
लाम्रो भयो।
ल अब कसरी जाने?
लेखेर भन भन्छ, उसले किताबकै फर्र भनिदिन्छ त के हेरेर भन्नु भन्छ, किताब हेरेर भनेको। लास्टै
पढ्न कतिको आउँछ पर्साले?
ठिकै पर्छ दिदी,
नेपाली पढ्न आउँछ?
आउँ पर्छ।
ए हेर न फेरि साथीहरू बल्ल बल्ल आइपुगेँ घर। झ्याउ आयो, कति गाह्रो छ। तरकारी बनाउने, यहाँ तरकारी बनाउनु आएको बित्तिकै खाना पाए पो हुन्छ। मलाई त यति चैट भयो कि कहाँ पो यस्तो। यो मैले बोकेर यो
पैसा पैसा कुरी आले
अब हामी तरकारी बनाएर खाना खानुपर्छ है।
मैले यहाँ झालेर यसो कान्छ कहाँ बोरा आएको रहेछ बुढा छ।
पहिला जान्छ जा म घर, म त गएँ घर। खै मेरो चप्पल?
भित्र।
ए त भित्र राखेर हेर त पिन राखेल न गोटा कहाँ छोटो त होला न, छोटोले माठो। ल साथीहरू म त लागेको। अब मल चाहिँ अब खेत चाहिँ हाम्रो यतैतिर हो, भोलि पर्सि ओसार्ने झ्याउमा चाहिँ डिरी गरेर राखेको होइन। टन्न खाना आयो होइन, मासुसँग। छ्या मासु त खान मन थिएन। यहाँ पनि छ मासु, यो झोलामा बाजु झ्याङलाङ झ्याङलाङ झ्याङलाङ। अब घर जाने, अब घर गएर मस्त लागेर सुत्नुपर्छ। एक घन्टा 2 घन्टा सुत्ने हो। बिहान 6 बजी 7 बजीबाट हिँडेको। बिस्ने
खायो नपकाएको मासु ल्याएको है, पकाएर खायो है, काँचो
पकाएर नपकाएको मासु लिएर
काँचो मासु ल्याएको अरे,
खै तिम्रो मम्मी
त्यहाँबाट पकाएर खायो।
पकाएर खायो।
मासु ल्याएको त अनि कुन चाहिँ मासु राखेको, कुन मासु राखेको त क्या।
नखा जान खाएको दिएछ।
नपकाएको मासु ल्याएको, काँचो मासु ल्याएको भनेको। अनि
मेन ग्वारो आन्छ जिम्नो अनि नपका काँचो मासु ल्याएको रहेछ। ठ्याक्कै लगाइदिउनु नि काँचो मासु।
अहिले हामीले के एउटा जिउँदै कुखुरा लिएर आएको थियो साथीहरू होइन। अनि के अरे कस्तो मासु जिउँदै कि त्यो काटेर ल्याएको मासु भन्ने सोध्नु भएको थियो। अनि मैले नपकाएको मासु लिएर आएको, जिउँदो मासुलाई त्यो सिँगै लिएर आएको थिएँ। अनि सिँगै लिएर आएको कि त्यो काटपिट गरेर लिएर आएको भन्दाखेरि मैले चाहिँ होइन नपकाएको मासु लिएर आएको भने त्यही भनेको कि होइन त गाइसहरू। हाम्रो गाउँतिर त मकै यस्तो भयो, यस्तो हरियाली जङ्गल मकै यस्तो भन्छ लोकल मकै। आमा यस्तो मिठो हुन्छ नि फेरि। त्यो अर्को विकासेवाला मकै चाहिँ अर्कै हुन्छ है। हाम्रो गाउँतिरको मकै त यत्रो यत्रो भइसक्यो, तर अरूहरूतिर त सबै गयो पनि अरे। अब धान काट्ने मेला छ, दिनदिनै दिनदिनै कुलो सर्ने मेला साथीहरू। म त झ्याउ नि लाग्छ, के गर्नु गर्नै पर्छ। अब अब कतै नजाने, 2-3 महिनासम्म त गाउँमै हुन्छ म। हो, अब कहिले खेतको कुलो सोर्न जानुपर्छ, कहिले धान काट्नुपर्छ। अब चैते धान काट्ने बेला भयो, त्यो चैते धान स्याहारेपछि फेरि त्यही के अरे असरे धान होइन, ए असजे धान क्या, असजे असजे अब के चैते साउने खै सबै होइन। कस्तै खतरा देखेँ है, क्या खतरा देखेँ है आमा, हरियाली वन जङ्गल आमा खतरा देखेछ। हाम्रो घर चाहिँ यो जङ्गल उतापट्टि हो कि, हाम्रो गाउँ हो यो गाउँ टोल। अब घर गएर सुत्छु, फेरि बेलुका भएपछि मिल्न जानुपर्छ। गाह्रो छ गाह्रो छ। यहाँ मैले के के लिएर आएको छु यहाँ झोलामा, यो आँट छ, मासु छ, के के पो छ। हो यो अङ्गुर के अरे खेती के अरे भाइरल अङ्गुर बगैँचा के के भन्छ यसलाई। यो यसमा त एकदमै दुःख गरे हो नि ठ्याक्कै यसमा के एकदमै दुःख गर्नुभएको हाम्रो आमाहरूले त। आमामा मलाई नि यहाँ त्यति बेला म 10 क्लास पढेको थिएँ, 220 21मा हो क्या हो, 21मा, 21 22 23 24 25, 5 वर्ष भयो होला अहिले। यो अहिले लगानी भएको 2-3 वर्ष, 2 वर्ष, 2 वर्ष हुन्छ ठ्याक्कै यो सुद्धा यो अङ्गुर फलेको चाहिँ। हाम्रो मम्मीहरूले कति काम गरे यहाँ दिनको 500 आमामामा काम दुःख गर्नुभयो त्यो उस खेती अङ्गुर खेतीमा। कसैको घर देख्दैन त यो मकैले त। म चाहिँ रूपाको मामा घर किन आएको भन्दाखेरि रूपाको डुडु आमाले मलाई आरु खाने भए लिएर जाऊ ममता भन्दै हुनुहुन्थ्यो मलाई। सो म चाहिँ आरु लिन आएको। ए रूपा छिटो घर आइजे, ऊ त्यही कानुनतिर बसिरहेको रूपा चाहिँ यहाँ गाडी नचलेर बन्द भएर गाडी नचलेर त्यतै बसिरह। रूपा आउने त आउने भनिरहेछ, कहिले आउने हो, छिटो आइजे। तिमीहरूको मामा घरमा त यति धेरै आरु फले अम्मो आरु हेर त, राम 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 कति फलेको आरु, आमा सबै पाक्यो आरु त, आरु आरु आरु। सबै उस रहेछ यहाँ त आरु। उही कसरी झरेको, झ्याप झ्याप्टै झऱ्यो होइन त। खान्छौँ ल, यो चाहिँ यहाँ टाउकोमा पुस्छु ल। पहिला पहिला हामीले यस्तै गर्थ्यौँ क्या। माइला दिनु त कस्तो पाकेको। एउटा किन हाले होइन आरु। कसै हो फलेको यो रूपाको मामा घरको आरु त धेरै त नलम्बा। अहिले दिउँसोलाई खाने चाहिँ छ, टिपेको छु। नो खान मन लाग्यो भने झरेको ठुल्ठुलो। अहिले म लड्दाखेरि यस्तो घाँस हामीले कति खान्थ्यो पहिला पहिला साथीहरू। यो यस्तो नुन खुर्सानी छोप्दै खाँदै गर्थ्यौँ यार। यसलाई यसको बोक्रो खायो हल्का होइन, त्यसो लास्टमा मिठो रहेछ। अमराको रुख हो साथीहरू।
खतरा नुन खोर्सानी भएको भए मिठो हुन्छ। नाइस हाम्रो दामी नाइस। मै ज्याला ल घुर्ले
मुझे
सोधिङ ल घुर्ले ज्याला
दोला मुंगन ढुङ्गे नाना ढुङ्गे या न्यावा ngai
ल मासु
मासु
बोलाउनु मासु। अब सुत्ने हो गाइस, अब यति नै ल आजलाई।
ब्रोइलर मासु लाइक नउठ्न
के त म लाइन न काट सिँगेर नि अनि आला दिदीको क्या दा कान क्या
पैसा
माया नि म पैसा लगेर
न छो ज्याम्रा चल कि खाहङ्गो न वार पर्छ
ज्याम्रा छु खोइ त बोय
ल डेर खास नि प्रनु छैन मिहिन मलाई
चाङ छोसान लाम्नु त मै
छोसान
प्याजले माले मै चा चटपट ज्यान लाउनु कर्नाला देखि
चाउ चाउ र नि सुठी दे गरी हङ्गै भुसु भुसु ज्या गरन तिन का जुन्दाना काटमा अनि त क्या
नानी ला बाजी।
खाहङ्गो मारे सब बुढा भइसक्यो छैन मिरा हुन क्या छैन होला कसो।